यतिखेर हाम्रो बीचमा जसपा नेपालका प्रभावशाली नेता पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्छ। राजकिशोर यादवजी,
ऋषिजी
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब देशको राजनीतिमा तपाईँको पार्टीको भूमिका र तपाईँहरूले पछिल्लो समय संसदीय समितिको कुरा गर्दाखेरि, छलफलको विषयवस्तुको कुरा गर्दाखेरि, हाम्रो देशको परराष्ट्र नीतिको कुरा गर्दाखेरि, प्रधानमन्त्रीको चीन भ्रमणको कुरा गर्दाखेरि तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको समितिले के गर्दैछ मलाई बताउनुहोस्।
अब सबभन्दा पहिले त हाम्रो समितिले अब परराष्ट्र मन्त्रीलाई बोलाएर अब प्रधानमन्त्रीजीले चीन भ्रमण जाँदा के के एजेन्डा राखेको छ एउटा त्यो जानकारी लिने काम हुन्छ। त्यसपछि हामीले नेपालको तर्फबाट के के कुरा गर्दा राम्रो हुन्छ भन्ने त्यो सल्लाह दिने, निर्देशन दिने कुरा हुन्छ। त्यसैले अब अहिले यो भ्रमणको सबै कार्यतालिका र तयारी नआइसकेको हुनाले हिजो मात्रै हामी सचिवालयमा अब बैठक राखेर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीजीलाई बोलाएर जानकारी लिने र थप छलफल गरेर सल्लाह सुझाव निर्देशन दिने काम समितिले गर्छ।
अब समितिले अहिलेको अवस्थामा चीनसँग कस्तो सम्बन्ध राख्नुपर्छ, बिआरआई अगाडि बढाउनुपर्छ कि पर्दैन, लोनमा बढाउने कि केमा बढाउने, तपाईँको भनाइ चाहिँ के छ त?
अब यस्तो छ, नेपालले सबैसँग राम्रो सम्बन्ध राख्नुपर्छ। अहिलेको विश्व राजनीति जसरी सम्बन्धहरूको आयामहरू होइन तपाईँको बृहत भएर गएको छ, त्यसैले सम्बन्ध हामीले सबैसँग राख्नुपर्छ र त्यो सम्बन्धको आधार भनेको नेपालको राष्ट्रिय हित होइन, नेपालको पक्षमा हामी केन्द्रित हुने हो। नेपालको पक्षमा केन्द्रित भएर कुरा गरिरहँदा हामी आफ्ना छिमेकीहरूका पनि जेनुन सरोकारहरूलाई नेपाललाई अहित नहुने गरी कसरी सम्बोधन गर्न सकिन्छ त्यसलाई पनि ख्याल गर्ने हो। तर हाम्रो जुन प्रकारको भू अवस्थिति छ होइन र विश्व राजनीतिमा जुन प्रकारको परिवर्तनहरू देखा परेको छ, यी समग्र विषयमा हामीले संवेदनशील भएर विश्वासको आधारमा सम्बन्ध बनाउने हो र नेपाल कसैको विरुद्धमा होइन प्रयोग हुँदैन भन्ने हामी छिमेकीहरूलाई विश्वास दिलाउने हो। र अहिले हामी जुन प्रकारको आर्थिक तपाईँको एक प्रकारको प्रेसर भनौँ झेलिरहेका छौँ, त्यसलाई अब दुईटै नर्थ र साउथ छिमेकीले जसरी आर्थिक क्रान्तिमा फर्को मारिरहेको छ होइन, सामरिक रूपमा शक्तिशाली बन्दै गइरहेको छ, त्यसबाट नेपालले बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ भन्ने कोणबाट हामीले आफ्नो परराष्ट्र नीति र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो समितिको र हाम्रो ध्येय हो।
होइन, तपाईँहरूले अब चीनको कुरा गरौँ, किनभने नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ होइन, तपाईँहरूले पनि स्पष्ट रूपमा भन्नुभएको छ। तर अब बिआरआई लिनुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ भन्ने बाहिर कुराहरू आइराखेको छ र बिआरआई अब लोनमा लिने कि अनुदानमा लिने, तपाईँले के निर्देशन दिनुहुन्छ त परराष्ट्र मामिला समितिले?
अब यस्तो छ कि तपाईँले विषय नै अलिकति सतही ढङ्गमा त्यो प्रश्न गर्ने। अहिले के हो भने पहिलो कुरा चीन हाम्रो छिमेकी हो, मैले सुरुमै निवेदन गरेँ, त्यो सम्बन्ध विश्वासको आधारमा हुनुपर्छ एउटा। अर्को चाहिँ हामीले चीनबाट नेपाललाई फाइदा हुने या नेपालको हितमा कसरी प्रयोग गर्न सक्छौँ त्यो कौशलता, त्यो रणनीति हामीसँग हुनुपर्छ, त्यो तयारी हामीसँग हुनुपर्छ। अर्को त्यसैले बिआरआई चीनको एउटा महत्वाकांक्षी होइन सामरिक महत्व बोकेको परियोजना हो। अब त्यसले नेपालमा नेपालको आवश्यकता हेरेर बिआरआईलाई हामीले सोलो डोलोमा बुझ्नु हुँदैन। एउटा त सैद्धान्तिक रूपमा अब नेपालले बिआरआईको बारेमा एक प्रकारको सहमति गरेको छ होइन। तर त्यसका टर्म एन्ड कन्डिसनहरू हामीले प्रोजेक्ट वाइज हेरेर अब अहिले हाम्रो जुन प्रकारको बाहिर कुरा आइरहेको छ र त्यसको इन डेप्थमा, इन डिटेलमा त्यसको कुरो के हो, अब कुरो नै नबुझिकन यतिकै हावा तालमा होइन यो या त्यो भन्दा मलाई लाग्छ त्यो कुटनीतिमा त्यसले राम्रो गर्दैन। यो एकदम संवेदनशील विषय हो। त्यसैले पहिले त हामीले परराष्ट्र मन्त्रीजीलाई र प्रधानमन्त्रीजीलाई यो विषयमा के तयारी छ, नेपालले के गर्न खोज्दैछ या चीनबाट त्यस्तो केही प्रस्ताव आएको छ भने त्यो प्रस्ताव के हो, त्यो अध्ययन नगरिकन त्यसको बारेमा जानकारी नलिकन अहिले नै केही भन्न मलाई लाग्छ अलि हतार र अपरिपक्व हुन्छ। त्यसैले विषय के हो भने हामीले विषयको गहराइमा गएर यो भित्रको कन्टेन्टहरू के छ, त्यसले गरेको प्रस्ताव नेपालको पक्षमा छ कि छैन त्यो अध्ययन गर्न दिनुहोस्। त्यसपछि समितिले एउटा ठोस निर्णय गरेर सरकारलाई निर्देशन दिने काम गर्छ।
किनभने तपाईँ परिपक्व मान्छे पनि हो, हेर्नुहोस् है, राजनीतिमा तपाईँको लामो आउनु पनि छ, 62-63 सालको जनआन्दोलनपछि अब आएको पुस्ताको कुरा गर्न चाहन्छु। तर पनि अहिले तपाईँहरूले निर्णय गर्नको लागि छ नि, जसरी संसदीय समितिहरूमा छलफल गरिराख्नु भएको छ, अब हाम्रो देश नेपालको विकास र समृद्धिको लागि मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो क्या राजकिशोर यादवजी, अहिले हामीले लोन लिने कि नलिने भन्ने बारेमा बहस सुरु भएको छ नि त, तपाईँले त हेर्नु भएको छ चिनबाट बिआरआई अन्तर्गत त्यो उपयुक्त छ कि छैन भन्ने बारेमा मेरो तपाईँको छ नि ध्यान केन्द्रित गर्न खोजेको हो क्या मैले।
यस्तो छ, त्यो त तपाईँलाई त्यो आवश्यकताले त्यो गाइड गर्ने हो।
लोन लिने कि नलिने चिनबाट?
हाम्रो अर्थतन्त्रको जुन प्रकारको अहिले क्यापासिटी छ होइन, हामी जुन समस्या आर्थिक रूपमा झेलिरहेका छौँ र अर्थविदहरूले पनि अहिले नै हामी त्यो लोन लिएर हामीसँग त्यस्तो प्रोडक्टिभ या त्यो लिएर त्यसलाई फाइदाको रूपमा प्रयोग गर्ने हाम्रो तयारी नभएको हुनाले अब यो त मलाई लाग्छ एकदम एक प्रकारको सबै छलफलको विषय बनेको हो। र त्यसबारेमा हामीले के भन्छ, नेपाली एउटा उखान छ नि, ऋण लिएर घिउ खाने, त्यो छुट हामीसँग छैन। त्यो गर्ने अवस्था हाम्रो नेपालको अहिलेको अर्थतन्त्रले दिँदैन। त्यसैले मलाई लाग्छ ऋणको सवालमा नेपाल अहिले नै लिने पक्षमा देखिँदैन होइन। तर त्यसको टर्म एन्ड कन्डिसन के हुन्छ, त्यसका मोडालिटी के हुन्छ, त्यो सबै कुरा नबुझिकन जसरी बाहिरमा हामी पछिल्लो चरणमा के भयो भने नि, हामी नयाँको नाउँमा जसरी विषयको गहराइमा नगइकन यसले पार्ने दीर्घकालीन असरहरू के छ त्यसको बारेमा नसोचिकन जसरी सडकहरूबाट सामाजिक सञ्जालहरूबाट हामीले परराष्ट्र नीतिको बारेमा पनि, कुटनीतिको बारेमा पनि, विभिन्न देशहरूसँग सम्बन्धको बारेमा पनि जसरी व्यक्तिगत धारणा थोपार्ने काम गर्छौँ, यो चाहिँ नेपालको हितमा छैन। म यहाँलाई पनि आग्रह गर्न चाहन्छु, यो संवेदनशील विषय हो। यसले दुईटा मुलुकको सम्बन्ध र यसले पार्ने, नेपाललाई पार्ने एउटा दीर्घकालीन असरको विषय हुन सक्छ। त्यसैले मैले बडो जिम्मेवारीपूर्वक यहाँलाई सुरुमै के आग्रह गरेँ भने समिति जिम्मेवारीपूर्वक अध्ययन गर्छ, त्यो गर्ने सम्झौताहरू के के हुन् र त्यो भित्रका कन्टेन्टहरू के छ। यदि त्यो नेपालको हितमा छैन, नेपाललाई दीर्घकालीन चाहिँ कुनै खराब असर पार्छ भने सरकारलाई त्यसले नगर्नको लागि निर्देशन दिन्छ। एउटा अर्को नेपालको हितमा के के हुन सक्छ त्यसलाई हामीले विहङ्गम वृहत रूपले छलफल गरेर अध्ययन गरेर सरकारलाई एक प्रकारको सल्लाह र सुझाव दिन्छौँ कि यसो गर्दा राम्रो हुन्छ। त्यहाँ त सबै पार्टीका सिनियर नेता साथीहरू हुनुहुन्छ, त्यसैले त्यहाँ त परराष्ट्र मन्त्री भइसकेको, प्रधानमन्त्री समेत भइसकेको होइन, अर्थ मन्त्रालय सम्हालिसकेको साथीहरू त्यो समितिका मेम्बरहरू हुनुहुन्छ। त्यसैले विषय के हो भने पहिले समितिको बैठक बस्न दिनुहोस्, छलफल गर्न दिनुहोस् र हामी एउटा निष्कर्षमा पुग्छौँ।
बैठक कहिले राख्दै हुनुहुन्छ त? बैठकको तयारी भइरहेछ।
म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने त्यो समितिले गर्ने निर्णय परिपक्व हुन्छ। अहिलेको सबै विश्व राजनीति र नेपालको राजनीतिलाई हेरेर गर्छ र त्यसले नेपालको हितमा गर्छ। म अहिले तपाईँलाई भन्न सक्ने विषय यो हो। हामी कसैको प्रभावमा, कसैको आग्रह र पूर्वाग्रहमा, कुनै प्रकारको उत्तेजना र यो सडकबाट जसरी विषयहरू सञ्चालित भइरहेको छ त्यसबाट हामी प्रभावित हुँदैनौँ। हामी नेपालको हितमा केन्द्रित भएर आफ्नो निष्कर्षमा पुग्छौँ।
राजकिशोरजी, अब धेरै विषयवस्तु छ। परराष्ट्र तथा पर्यटन समितिले अहिलेको अवस्थामा जसरी टिकटको भाउ बढ्यो, मूल्य वृद्धि भयो हवाई टिकटको, तपाईँले त्यतातिर आफूलाई केन्द्रित गर्न सक्नु भएन र तपाईँले पर्यटन मन्त्रीलाई बोलाएर किन र्याखर्याख्ती पार्नु भएन? समस्या हेर्नुहोस् त, मान्छेले टिकट पाउँदैनन्, पाउँदाखेरि ब्ल्याकमा बिक्री।
अब यो त नेपालमा र्याकर्याक्ती पार्ने दुई चारजना हो, त्यसमध्ये ऋषि धमलाजी एक नम्बरमा पर्नुहुन्छ। अब मेरो काम र्याकर्याक्ती पार्ने होइन। विषय के हो भने वास्तवमा अब नेपालमा हाम्रो नेपाली समाज यो चाडपर्व भएपछि र यो बिचमा हाउस नभएपछि मान्यजीहरू, अधिकांश मान्यजीहरू काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। हिजो मात्रै मैले पनि जिल्लाहरूको कार्यक्रमहरू सकाएर लामो समयपछि काठमाडौँ फर्केपछि तपाईँको सचिवालयको बैठक गरेर मान्यजीहरूको उपस्थिति के हुन सक्छ भनेर खोजबिन गऱ्यौँ र हिजो पनि मान्यजीहरू अधिकांश बाहिर हुन्छ। एउटा विषय हाम्रो समस्या कोरम पुग्ने हुन्छ। अर्को विषय के हो भने यहाँले भने जस्तै अहिले त्यो समस्याहरू आएको छ हाम्रो सचिवालयमा। राष्ट्रपतिजी बाकु जाँदा अब परराष्ट्र मन्त्रालयबाट टिकट काट्ने जुन एउटा ट्राभल छ, जसले टेन्डर उ गरेको छ, बिड गरेको छ, त्यसले हामी अब एकदम आपतमा पर्ने भयो। त्यो 4 गुणा बढी तपाईँको टिकटको प्राइस भयो, यसले हामी त डुब्ने भयो भनेर एउटा निवेदन लिएर आएको थियो। अरू एयरलाइन्सका अपरेटरहरू पनि, जिएसएहरू पनि यहाँ आफ्ना गुनासोहरू लिएर आएको छ। र अर्को समग्र पर्यटन क्षेत्रमा नेपाल एयरलाइन्सको तपाईँको समस्याहरू छ, क्यानको समस्याहरू छ, होइन। अब अहिले हामीले पर्यटन बोर्डको सिओ पाइसकेपछि पर्यटन बोर्डले के गर्दैछ त्यहाँ कुरा छ, लुम्बिनी विकास कोषको कुरा छ। त्यसैले कामहरू थुप्रै छ। त्यो कार्यसूची बढाएर हिजो मात्रै सचिवालयले अहिले अब प्रधानमन्त्री चीन भ्रमणमा जान लागेको हुनाले पहिलो बैठक हामी परराष्ट्र मन्त्रीजीलाई बोलाएर भ्रमणको तयारी र यसको बारेमा जानकारी लिने काम गर्छौँ भनेर गऱ्यौँ। अर्को सूचीमा पर्यटनसँग सम्बन्धित तपाईँले भने जस्तै टिकटको प्राइसिङदेखि लिएर अहिले जुन जसरी एयरपोर्ट मेन्टेनेन्सको नाउँमा एयरलाइन्सहरूलाई रोक्ने काम भएको छ, त्यसको वास्तविकता के हो त्यो बुझ्ने कार्य हुन्छ या अन्य कार्यसूचीहरू बनाएर अगाडि बढ्ने हाम्रो विषय हो। अब यहाँले भने जस्तै र्याकर्याक्ती पार्ने भन्दा पनि हामीले त्यो समितिले पर्यटन मन्त्रीलाई बोलाएर पर्यटन क्षेत्रमा देखा परेका समस्याहरूको निराकरण गर्न मन्त्रालयले के गर्दैछ, तयारी पुगेको छैन भने कसरी तयारी गर्ने त्यसको लागि हामी सल्लाह सुझाव दिन्छौँ र यदि केही ठाउँमा गलत भएको छ भने त्यसलाई रोक्नको लागि हामी निर्देशन दिन्छौँ।
होइन, मन्त्रीलाई बोलाउनु पर्यो, किन मूल्य वृद्धि भइरहेछ टिकटको, हवाई टिकटको?
त्यसैले यो समिति त वास्तवमा सरकारलाई या सम्बन्धित मन्त्रालयहरूलाई हामी बडो एकदम हार्दिकतापूर्ण ढङ्गले त्यो मन्त्रालयले राम्रो गरोस्, त्यसको प्रभावकारिता अझै बढेर जाओस् भन्ने हेतुले हामीले एउटा सहयोग, एउटा सल्लाह र सुझाव दिने हो। अब यदि कुनै ठाउँमा नीति विरुद्धमा, संविधान विरुद्धमा या नेपालको हित विरुद्धमा काम भइरहेको छ भने निश्चित रूपमा त्यसलाई रोक्ने, त्यसलाई अर्को ढङ्गले गर्नको लागि निर्देशन दिने काम हुन्छ।
होइन, निर्देशन दिनैपर्छ। किन भन्दाखेरि अहिले भारत मान्छेहरू उपचार गर्न जान चाहन्छन्, कतिपयले टिकट पाएका छैनन्। म कहाँ धेरै मान्छे आएका छन्, सुन्नुहोस् है, हवाई टिकट महँगो भयो, महँगो हुँदा पनि हामीले टिकट पाएनौँ, उडान कटौती भएको छ, 10-10 घन्टा तपाईँलाई थाहा छ नि हाम्रो देशमा एयरपोर्ट बन्द भइराखेको छ क्या। राजकिशोर यादवजी,
त्यो समस्याहरू आएको छ, मैले सुरुमै अब निवेदन गरेँ, समस्याहरू आएको छ। अब यो समस्याको समाधानको विकल्पहरू, उपायहरू के के हुन सक्छ समिति गम्भीर छ। अब हिजो मात्रै मैले सचिवालयको बैठक गरेर यी विषयहरूको बारेमा कसरी जाने भनेर एउटा तयारी बैठक जस्तो गरेका थियौँ। आज फेरि हामी मान्यजीहरूलाई काठमाडौँ आउन आग्रह पठाइसकेका छौँ। मान्यजीहरूको कोरम पुग्ने स्थिति हुने बित्तिकै हामी बैठक राख्छौँ र यहाँले भनेका विषयहरू समेत राखेर तत्त विषयहरूमा के गर्न सकिन्छ त्यो निर्णयमा हामी पुग्छौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहेँ।
अब अर्को एउटा प्रश्न जोड्न चाहन्छु। अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँको पछिल्लो कामहरू प्रभावकारी हुन थाल्यो भनेर मलाई यहाँ एकजनाले टिप्पणी गर्नुभएको छ र भन्नुभएको छ अहिले 3 जना पूर्व मन्त्रीहरू हिरासतमा छन्, एकजना जेल चलान भए दीपक मनाङ्गे, रवि लामिछाने यतिखेर रूपन्देही हुनुहुन्छ र उहाँमाथि बयान जारी छ। त्यसै गरी तपाईँलाई थाहा छ लीलाबल अधिकारी पनि हिरासतमा हुनुहुन्छ। अब सरकार अपराधीहरूलाई अथवा भन्यो भने हाम्रो देशमा छ नि गलत काम गर्नेहरूलाई अनुसन्धान गरेर कारवाही गर्न यो सरकारले काम गर्न सक्छ? तपाईँलाई केही विश्वास छ? तपाईँको पार्टीले पनि सरकारलाई समर्थन गरेको छ? मलाई बताउनुहोस्।
यस्तो छ कि ऋषिजी, अब तपाईँको विषय के हो भने सरकार त्यसैको लागि बनेको हो। सरकार भनेको नेपालमा विधिको शासन, कानुनी राज्य र सुशासन संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर जनतालाई त्यो प्रत्याभूति दिलाउने कार्य मुख्य काम नै सरकारको हो। त्यसैले यो सरकारले त्यो काम गर्नै पर्छ, एउटा विषय। अर्को विषय, यो नेपालमा पछिल्लो चरणमा के भयो भने अलिकति स्टन्टबाजी, अलिकति हल्ला, तपाईँले भने जस्तै यो त राज्यको काम हो, सिस्टमले काम गर्न पाउनुपर्छ क्या। कसैले कानुन उल्लङ्घन गरेको छ, कोही अपराधी छ होइन भने त्यो मन्त्रीले होइन, त्यो त त्यतिकै इन्स्टिट्युसन यदि बलियो भयो भने विधिले त्यसलाई गाइड गर्ने हो। त्यसैले यहाँ यो पछिल्लो चरणमा मन्त्रीहरू अब त्यो हल्लाको भरमा ए फलानुलाई समात्यो भने मन्त्रीले समात्यो, यो जुन भाष्य निर्माण हुन गइरहेको छ, भाष्य निर्माण हुँदैछ, या तपाईँले पनि यो जुन जसरी उत्तेजित पार्न खोज्दै हुनुहुन्छ यो गलत हो भन्ने कुरा म राख्न चाहन्छु। विषय के हो भने हामी कानुनी राज्यमा, विधिको शासनमा र राज्यका संयन्त्रहरू स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले कार्य गरिरहेको छ कि छैन भन्ने हेर्ने हो। यो मन्त्री आएर फलानुलाई समात्यो, यो मन्त्रीको बपौती होइन। मन्त्रीले चाहँदैमा कसैलाई समात्ने, मन्त्रीले चाहँदैमा कसैलाई छोड्ने कुरा हुँदैन। यो एकदम तपाईँको अपरिपक्व, हिजोको दिनमा जसरी नेपालको राजनीतिमा स्टन्टबाजहरू, लोक रिझाइ गर्नेहरू, पपुलिजममा विश्वास गर्नेहरू जसरी हाबी भए, त्यसको परिणाम हो यो पछिल्लो चरणमा। अनि मिडियाहरू पनि त्यसैबाट प्रभावित भए। हाम्रो फेरि नेपाली समाज पनि अलिकति नकारात्मक कुरा आयो भने बढी उत्तेजित हुने, त्यो सुन्न चाहने, र तपाईँहरू पनि त्यो टिआरपी बढाउनको लागि त्यस्तो जुन कार्य गर्नु।
होइन, टिआरपी बढाउनु छैन राजकिशोरजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि होइन मन्त्रीहरूले चाह्यो भने काम गर्न सक्छन् भन्ने मेरो भनाइ हो क्या।
त्यसैले अहिले यसलाई के भन्नुहोस् भने सुन्नुहोस्, यो विषय के हो भने सरकार भनेको
अहिले गृहमन्त्री अथवा सबै मन्त्रीहरूले एक्सन गर्नु पर्यो, काम गर्नु पर्यो, जनताको मन जित्नु।
होइन गर्नै पर्छ, त्यसको त्यो काम हो। त्यो गरेन भने त्यो मन्त्रीलाई खुरुक्क त्यहाँबाट निकालिदिनुपर्छ प्रधानमन्त्रीले। वास्तवमा अहिलेको मन्त्रीहरूको पर्फर्मेन्स जसरी अब इमान्दारीपूर्वक कुरा गर्दा यो नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको जुन सरकार हो र जे जे भनेर बनियो सरकार, त्यो अनुरूप पर्फर्मेन्स हुन सकेको छैन। वास्तवमा सङ्ख्याको बल ठुलो, तर जनतामा सरकार छ भन्ने अनुभूति गराउनको लागि तपाईँको चाहे त्यो बाढी पीडितको समयमा होस्, चुकेकै हो है, सुशासनका ठुला ठुला तपाईँको भ्रष्टाचारका काण्डहरू आइरहेको छ, त्यहाँ तपाईँको चुकेको हो। त्यसैले विषय अब पछिल्लो चरणमा दुई तिनवटा काम, एउटा काम धन्यवाद के हो भने जनताले बडो उत्सुकतापूर्वक हेरिरहेको थियो। कोशीका मन्त्रीले जसरी त्यहाँ तपाईँको एक प्रकारको अब ऊ त अनुसन्धानमा छ, तर मन्त्री जस्तो जिम्मेवार मान्छेले कसैले भन्दैमा यो त त्यो बजार घुम्न गएको जस्तो विदेश सैर गर्ने यो जुन मानसिकता हो, विदेश जानुपर्ने जुन एक प्रकारको जुन मानसिकता जुन तयार भएको छ त्यो खतरनाक हो र त्यसमा सरकारले जुन कारवाही गरेको छ त्यो चाहिँ धन्यवाद हो। किनभने सत्ता पक्षकै बहालवाला मन्त्री होइन त्यसलाई जुन प्रकारको कारवाही गरेको छ यसले नेपाली समाजमा राम्रो एउटा मेसेज गएको छ कि राज्य बलियो हुँदैछ र निष्पक्षतापूर्वक कार्य हुँदैछ भन्ने एउटा मेसेज गएको छ। तर यसले मात्रै पुग्दैन, समग्रतामा अहिले गृह प्रशासन थिलो थिलो भएको छ। तपाईँको सबभन्दा ठुलो समस्या जो चाहिँ अगुवा उनै बाटो बिराएको जस्तो छ। तपाईँको जिल्लाहरूका प्रमुखहरूले अहिले सेटिङमा बोर्डर छेउमा भएका तपाईँको गृह प्रशासनले पुरै सेटिङमा त्यहाँको जनताले वारिपारी अब एकदम आफ्नो गुजारा गर्न 2-4 किलो सामान ल्यायो भने त्यहाँको त्यो एपिएफ हुने, त्यहाँको बोर्डरमा बस्ने मान्छेले त्यो के कुरेर बसेको जस्तो गरेर दुख दिने किसानहरूलाई होइन, त्यहाँको निमुखा जनताहरूलाई। तर तपाईँको प्रत्येक नाकाबाट सेटिङमा ट्रकको ट्रक त्यो व्यापारी माफियाहरूको बिचौलियाहरूको सेटिङमा ट्रकको ट्रक मालहरू पास भइरहेको जनगुनासोहरू आइरहेको छ। अब त्यहाँ त अहिले कस्तो छ भने मधेसतिर
त्यसो अहिले तपाईँले भन्नुभयो, एउटा गम्भीर प्रश्न उठान गर्नुभयो राजकिशोरजी, मलाई के बताउनुहोस् भन्दाखेरि सेटिङमा सामानहरू आइराखेको छ सुरक्षाकर्मीकै सेटिङमा,
एकदम एकदम त्यो भइरहेको छ। तपाईँको अहिले त्यहाँ जाने प्रशासन नै पहिले अब हामीलाई के कुरा आउँछ, अब यो हाउस खुलेपछि त्यो कुरा त हामी हाउसमा पनि राख्छौँ।
यसबारेमा तपाईँले गृहमन्त्री रमेश लेखकलाई भन्नु भएन, तपाईँले भेट्नु भएन?
त्यहाँ जाने प्रशासन नै पहिले सेटिङ गरेर त्यहाँबाट कमिसन उठाएर मन्त्रालयसम्म पुर्याउँछ भन्ने कुरा तपाईँको आउँछ है। र तिनीहरूको काम कारबाही तपाईँको अड्डाहरूको सबै अड्डाहरूको काम कारबाही एकदम लुटतन्त्र मचेको स्थिति छ। त्यसैले नेपालमा भ्रष्टाचार विकराल रूप धारण गरेको छ र बिस्तारै यो त समाजको पनि अङ्ग बन्न गएको छ। स्थानीय सरकारदेखि अहिले जसरी स्थानीय सरकारहरू एक प्रकारको छाडा भएको त्यसलाई कन्ट्रोल कसरी गर्ने त्यो स्थिति भइरहेको छैन। तपाईँको अब हाम्रो संविधानले जिल्लालाई चिन्दैन, तर जिल्लाका निकायहरूलाई जसरी पछिल्लो चरणमा सङ्घीयतालाई असफल पार्न, सङ्घीयतालाई बदनाम गरेर जिल्लाहरूका उहरूलाई जसरी बलियो पार्ने काम गर्दैछ, योले गर्दा सरकारको नियतमाथि प्रश्न उठिरहेछ। मालपोत कार्यालय जानुहोस् तपाईँ, अहिले काठमाडौँमा यो चर्चा चलाउनुभन्दा तपाईँ मालपोत कार्यालयमा आफ्नो रिपोर्टरहरूलाई पठाउनुहोस्, त्यहाँ तपाईँको पसल थापेर त्यहाँ कमिसनको आधारमा काम भइरहेको छ।
होइन, म जाँदैछु, मधेस प्रदेशमा जाँदैछु, विभिन्न ठाउँमा जाँदैछु, म आफै जाँदैछु, अब त्यहाँ अनुगमन गर्न जाँदैछु, त्यहाँ के के भइरहेछ, भ्रष्टाचार कसरी भइरहेछ।
सिडिओ अफिसमा पठाउनुहोस्, त्यही स्थिति भइरहेछ होइन। त्यसैले विषय के हो भने अहिले सुशासनको स्थिति एकदम विकराल छ, खस्किदो हो होइन। यो सरकारले जसरी एउटा जनतामा अनुभूति हुने गरी काम गर्नु पर्थ्यो, मन्त्रीहरूको जसरी पर्फर्मेन्स हुनु पर्थ्यो, त्यसमा वास्तवमा यो 4 महिना प्रवेश गरेको छ सरकार र मान्छेले एउटा त यो संसदीय व्यवस्थामा पहिलो र दोस्रो दल मिलेर सरकार बन्नु आफैमा त्यो एक प्रकारको अनौठो र विडम्बनापूर्ण स्थिति छ है। अब यो एकदम राष्ट्रिय सङ्कट, कुनै ठुलो विप्लव आइपर्यो भने मात्रै यस्तो स्थिति पैदा हुन्छ। तथापि नेपाली जनताले ठिकै छ, स्थायित्वका लागि बनेको छ भने स्वीकारेको एउटा स्थिति हो। तर सरकारले जसरी एउटा मेसेज नेपाली जनतामा त्यो अनुभूति दिने गरी अगाडि बढ्नु पर्थ्यो, त्यो अनुभूति नेपाली जनतामा भइरहेको छैन। भ्रष्टाचारको स्थिति विकराल छ, तपाईँको जनतामा निराशा छ। अब नेपालमा केही हुँदैन भन्ने, हाम्रो भविष्य छैन भन्ने एउटा युवाहरूमा तपाईँको मेसेज गएको छ। यसले नेपाललाई राम्रो किमार्थ गर्दैन होइन। अर्को चाहिँ पक्षपातपूर्ण, यहाँले भने जस्तै पछिल्लो चरणमा जसरी गृह प्रशासनले काम गरेको छ, यो त अझै द्रुत गतिमा हुनु पर्यो। यहाँ धेरै मान्छेहरू तपाईँको वान्टेड भएर बसेको छ, अदालतले दिएको निर्देशन पालना भएको छैन, त्यस्ताहरूलाई त काम गर्नु पर्यो नि, सरकार बनेको त्यसैको लागि हो।
Thank you so much Rajkishore Yadavji, तपाईँले समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
त्यसैले तपाईँले विषय अब उठान गर्दा ऋषिजी, किसानहरूको ठुलो समस्या छ अहिले।
होइन, किसानहरू मर कहाँ परेका छन्, पीडा परेका छन्।
किसानहरूको मार अहिले तपाईँको यो देशमा अब जमिनहरू बाझो राखेर भोक भोकै बस्नुपर्ने स्थिति छ, किनभने किसानको लागत र उत्पादन मूल्यमा तपाईँको तारतम्यता छैन। किसानले गरेको मेहनतको असली मूल्य पाउन सकिरहेको छैन। एउटा युवाहरूको बेरोजगारी, अब नेपालमा सबभन्दा पहिले रोजगारी कसरी सिर्जना गर्ने, सरकार त्यतातिर केन्द्रित हुनुपर्थ्यो। हाम्रो सामुदायिक विद्यालयको शिक्षाको स्थिति एकदम दयनीय छ, हाम्रो शिक्षा ध्वस्त भएको छ, चिन्ताको विषय हो। यसले तपाईँको पुरै समाजलाई नष्ट गर्छ, किनभने कुनै समाज या देशलाई बर्बाद गर्नु छ भने त्यहाँको शिक्षालाई बर्बाद गरिदेऊ भन्ने एउटा जुन कहावत छ, नेपालको शिक्षाको स्थिति एकदम ऊ छ, जर्जर छ। अब स्थानीय तहमा हामी कहिले पनि, मैले यहाँलाई निवेदन के गर्छु भने नीति निर्माण गर्ने सरकारवाला पक्षहरू हामीले पार्ने दीर्घकालीन असरहरू के के हुन् त्यसको अध्ययन बिना नै जसरी नीति निर्माण हुन्छ नेपालमा, हावाको भरमा या कुनै डोनर एजेन्सीले कुनै अमुक शक्तिशाली भनौँ न राष्ट्रहरूले भनेको भरमा यो चाहिँ नेपाललाई बर्बाद गर्ने स्थिति पैदा गरेको छ। अहिलेको तपाईँको शिक्षा नीतिमा आमूल रूपान्तरण गरेन भने नेपाल समाज नै नाश हुनेतिर गइरहेको छ। पहिलो कुरा किसानको समस्या ठुलो छ, त्यसैले कृषि नीतिको बारेमा अब आकाशे पानीको भरमा तपाईँको खेतीपाती गर्नुपर्ने, तपाईँको मूल्य पाइरहेको छैन, समयमा खाद मलको उपलब्धता छैन, होइन? र त्यसमा पनि त्यत्रो मेहनत गरेर उत्पादन गरिसकेपछि त्यो बिचौलियाहरूले बिचमा मोनोपोली गर्ने, त्यसले मेहनत अनुसारको फल नपाउने अनि त्यसबाट कृषिबाट पलायन हुने जुन स्थिति छ, एउटा डरलाग्दो छ। तेस्रो चाहिँ सुशासनको स्थिति, अब वाडासम्म भ्रष्टाचारको सञ्जाल गएको छ, अब त्यहाँ आँखा अगाडि नै होइन।
होइन, यसबारेमा बहस गर्नै पर्छ राजकिशोरजी, ठिक छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ।
त्यसैले अब विषय के हो भने यो खालि काठमाडौँ केन्द्रित विषय गर्नु हुँदैन।
होइन, गाउँ केन्द्रित काम गरिरहेको छु, गाउँमा जनता
अब त तपाईँको गाउँ गाउँमा स्थानीय सरकार चाहेको छ र त्यसलाई कन्ट्रोल गर्ने
स्थानीय सरकारको चिरफार गर्ने हो, स्थानीय सरकारको गतिविधिलाई छ नि राम्रो काम गरेको छ भने प्रोत्साहन गर्ने हो, नराम्रो काम गरेको छ भने एक्सनमा जाने हो, गलत काम गर्नेलाई छोड्नु हुँदैन।
होइन, नीतिमै आमूल अब जस्तै अहिले परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ।
होइन, नीतिमै आमूल परिवर्तन गरौँ, छलफल गरौँ राजकिशोरजी। होइन, यसबारेमा छलफल गरौँ, राष्ट्रिय बहसको विषय बनाऊ।
त्यसैले म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने अब तपाईँले समग्रतामा बहसलाई अलिकति कम्प्रिहेन्सिभ वेबाट होइन उठान गर्नुहोस्। एउटा सानो विषय समात्ने अनि त्यहाँ अलि उत्तेजित पार्ने भन्दा पनि नेपालको दीर्घकालीन हित गर्नको लागि अब यो तपाईँको टाउको या पुच्छर समातेर हुँदैन, यो एकीकृत नीति जुन निर्माण भएको छ त्यसमै खोटहरू छ, त्यसलाई सुधार नगरिकन नेपाल अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष हो।
Thank you so much राजकिशोरजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much दिनु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।